This is Rolling Time.
नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको विशेष श्रृङ्खलामा हामीसँग एकजना युग रूपान्तरणका नायक हुनुहुन्छ। उहाँ दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतजी हुनुहुन्छ। उहाँले निर्वाचित भएर आएपछि उहाँ 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि निर्वाचित नगर प्रमुख हुनुहुन्थ्यो भने त्यही जगमा उहाँले गर्नुभएको जनपक्षीय कामकै जगमा उहाँलाई त्यहाँका नागरिकहरूले पुनः विश्वास गरे र 79 सालको स्थानीय तहको निर्वाचनमा पनि उहाँलाई निर्वाचित गराए। पुनः नगर प्रमुखको रूपमा उहाँ निर्वाचित हुनुभयो। यसो त मोहन बस्नेत एउटा यस्तो राजनीतिक परिवारको व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नि प्रजातन्त्रको लडाइँमा, नेपालमा यो व्यवस्था ल्याउने लडाइँमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँ आफैले महत्त्वपूर्ण योगदान दिनुभएको छ। किसुनजीबाट प्रभावित उहाँ एउटा यस्तो असल र कुशल राजनीतिज्ञ हो जसले चाहिँ नि सानै उमेरदेखि राजनीतिमा प्रवेश गर्दादेखि नै आफ्नो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, विशेष गरेर गाविस हुँदाखेरि नै उहाँले विद्युतको चाहिँ व्यवस्थापन गर्ने कुरा, सडक स्तरोन्नति गर्ने कुरा, सडकलाई ल्याउने कुरा, होइन, धेरै कुरा विद्यालय सुधारका कुराहरूमा पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ भने नगर प्रमुख बनेपछि उहाँको प्राथमिकतामा विकास नै थियो। विकासभन्दा बाहेक उहाँले सायद सोच्नु भएको छैन। उहाँबाट र उहाँका त्यहाँका नागरिकहरूबाट हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सोद्धाखेरि त्यही भनिरहेको पाइन्छ, त्यो किसिमको प्रतिक्रिया पाइन्छ। विशेष गरेर काठमाडौँ जिल्लामा पर्ने यो नगरपालिकाले स्वास्थ्य बिमाको प्रथम सुरुवात त्यहीँबाट गरेको छ। त्यसमा पनि न्यून आय भएका र स्वास्थ्यकर्मी अथवा चाहिँ नि अन्य चाहिँ अलिकति कमजोर आय अवस्था भएका व्यक्तिहरूलाई अलिकति निःशुल्कै गरेको छ भने आम नागरिकहरूलाई 1000 रुपियाँ छुट व्यवस्था गरेको छ। यो एउटा ऐतिहासिक चाहिँ दायित्व पनि निर्वाह गरेको छ भनौँ। स्थानीय सरकारले गर्ने एउटा महत्त्वपूर्ण काम हो, किनकि जनताप्रति जिम्मेवार हुनुपर्छ भन्ने दृष्टान्त दक्षिणकाली नगरपालिका हो। र सँगसँगै त्यहाँको सार्वजनिक शिक्षाको सुधारमा पनि उहाँहरू लागिरहनु भएको छ। स्थानीय पाठ्यक्रम निर्माण भएको छ। पर्यटनको अत्यन्तै धेरै सम्भावना देखिन्छ त्यहाँनिर। फर्पिङ नेपालकै पहिलो चाहिँ लघु जलविद्युत आयोजना त्यहाँ छ, त्यसलाई मार्केटिङ गरिरहनु भएको छ उहाँहरूले भने दक्षिणकाली माताको मन्दिर त्यहाँ पाइन्छ। त्यो मन्दिर चाहिँ 33 कोटी देवताहरूको वासस्थान भएको मन्दिर हो। यो मन्दिरलाई हामीले र यो ऐतिहासिक वैभवलाई हामीले चिनाउनुपर्छ। यो नेपालकै ऐतिहासिक मन्दिर हो, त्यो चिनाउन पनि मेयर साहबहरू लागिरहनु भएको छ। र सँगसँगै केबल कारको चाहिँ सम्भाव्यता अध्ययनमा पनि उहाँहरू व्यस्त हुनुहुन्छ अहिले। र अर्को महत्त्वपूर्ण काम चाहिँ काठमाडौँदेखि हेटौँडासम्म जोड्नका लागि उहाँहरूको त्यो मार्ग, त्यो चाहिँ रोड पिच गर्दै हुनुहुन्छ। काठमाडौँ दक्षिणकाली हेटौँडा चाहिँ जुन सडक बन्दैछ त्यो सडक पिच गर्दै हुनुहुन्छ, स्तरोन्नति गर्दै हुनुहुन्छ। उहाँहरूको यो ऐतिहासिक सफलता हो। र सँगसँगै त्यहाँ अर्को महत्त्वपूर्ण काम भनेको उहाँहरूले गर्नुभएको अर्को महत्त्वपूर्ण काम खानेपानीमा पनि उहाँहरूले सुधार गरिरहनु भएको छ। लगायत थुप्रै काम गरेर एउटा उत्कृष्ट नगर प्रमुखको रूपमा उहाँ परिचित व्यक्तित्व हुनुहुन्छ। आदरणीय व्यक्तित्व नगर प्रमुख मोहन बस्नेतज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार सर।
धन्यवाद।
हजुर, अब 10औं वर्षमा यहाँहरूले प्रवेश गर्नुभएको छ होइन सर? 2071 साल मङ्सिर 16 गते स्थापना भएको यो नगरपालिका 10औं वर्षमा प्रवेश गरिरहँदाखेरि चाहिँ यहाँहरू यो अवधिसम्म आइपुग्दाखेरि चाहिँ मेयर साहब अथवा मेयर साहबको टिम चाहिँ सफल हुनुभयो कि असफल हुनुभयो वास्तवमा?
सर्वप्रथम त आज युग रूपान्तरण कार्यक्रम मार्फत यो टेलिभिजनको कार्यक्रममा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। सम्पूर्ण दक्षिणकाली नगरवासीको तर्फबाट टेलिभिजनलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँ कार्यक्रम सञ्चालक ढुङ्गेलजीलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। दक्षिणकाली नगरपालिका यस्तो नगरपालिका हो, विकास हुँदा नहुँदा पनि एउटा पवित्र भूमि भनेर मान्छेहरू हिँडेर पनि चाहिँ पवित्र भूमिमा जानुपर्छ भनेर चाहिँ युगौँदेखि मन पराइराखेको नगरपालिकामा अहिले विकास निर्माण कति भयो भन्ने खालको मापन गर्ने जुन कुरा तपाईँले भन्नुभएको छ, अवश्य पनि जनप्रतिनिधि बनिसकेपछि बनाइसकेपछि त्यसबाट उपलब्धि आम नगरवासीले खोज्नु त्यो हाम्रो मानवीय स्वभावै हो। अवश्य पनि सबैले रुचाएको नगर प्रमुख बनेको नगर प्रमुखले चुबो लागेर बस्न मिल्दैन। आम जनताको लागि विगतदेखि कोसिस गर्दै आएको, काम गरिराखेको परिपक्व नगर प्रमुख आम नगरवासीले बनाउनु भएको छ र त्यसैले हामीले एकदमै परिवर्तन गर्नको लागि अहोरात्र खटिरहेको छौँ। यो खटेको परिणाम के के आयो भन्ने सवाल हुनसक्छ।
एउटै मात्र कुरा गरौँ कि जनताको परिवर्तनको लागि शिक्षा भनेर हामीले भने पनि पहिला शिक्षा लिनको लागि पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ हामी यातायात नै अलिक बढी प्राथमिकतामा भएको कारणले काठमाडौँदेखि दक्षिणकालीसम्म, दक्षिणकालीबाट दुईवटा बाटो छ, त्यो फर्पिङ बस पार्कबाट हुमाने भन्ज्याङ हुँदै र दक्षिणकालीबाट फेरि सिस्नेरी हुँदै हेटौँडा प्रवेश गर्ने जुन राजमार्ग छ, यो राजमार्ग आधा त कालोपत्र भइसक्यो दक्षिणकालीसम्म, दक्षिणकालीदेखि उतापट्टि सिस्नेरीसम्म र बस पार्कबाट हुमाने भन्ज्याङसम्म कालोपत्र यही आर्थिक वर्षभित्र नै सम्पन्न हुन्छ।
हो हजुर। अनि तपाईँले आफैले गाविस अध्यक्ष हुँदाखेरि सुरुवात नगरेका होइन, सुरुवात गरेका चाहिँ सडकहरू अहिले पिच भइरहेका छन् सर।
सुरुवात होइन, त्यतिखेर हामीले कच्ची रोड खोलेको थियौँ। अब त्यतिखेरको सरकारले
त्यो विकासको ग्यापको कुरा गर्दैछु मैले, स्थानीय सरकारको पनि थोरै आवश्यकताको त्यो औचित्यको त्यो होइन प्रश्न उठिरहेको बेलामा।
पनि हामी स्थानीय निकायको प्रमुख हुँदाखेरि कच्ची बाटो बनाएको थियौँ।
हजुर
अहिले नगर प्रमुख हुँदाखेरि त्यसलाई कालोपत्र गर्नको लागि चाहिँ हामी काम सुरु गर्दैछौँ।
हजुर,
अलिकति केही ग्याप त भयो, स्रोत साधनको कमीले गर्दाखेरि पनि त्यो कम भयो। यद्यपि यो आर्थिक वर्षभित्र नै काठमाडौँदेखि दक्षिणकाली हुँदै हेटौँडा जान्छु भन्यो भनेदेखि काहीँ पनि त्यस्तो समस्या नहुने गरी बाटो कालोपत्र हुन्छ भनेर मैले जान सकिन्छ भनेर मैले यहाँलाई भने।
सहजै जान सकिन्छ।
यो एउटा परिवर्तन हो।
हजुर
र सँगसँगै चाहिँ हरेक वडाको चाहिँ सहायक मार्गहरू जो एम्बुलेन्स चलाउनको लागि, तरकारीहरू उत्पादन भएको बजारसम्म ल्याउनको लागि र हरेक गर्नको लागि चाहिँ हरेक वडाका कच्ची बाटोहरूलाई पनि व्यवस्थित गर्ने काम हामीले धेरै गरिसकेका छौँ, केही बाँकी पनि काम गरिरहेका छौँ।
हजुर, हो हो हो, होइन सडकमा एउटा ऐतिहासिक प्रगति भएको छ।
अहिले पनि यहाँहरूले चाहिँ यसो बुझ्नुभयो भनेदेखि 10औँ 15औँ मिसिनहरू चाहिँ सडक बनाउने मिलाउने काममा व्यस्त छन् है। र यो बाटोमा भएको प्रगति मैले यति मात्र भने, किनभने कार्यक्रम छोटो छ, तपाईँलाई धेरै कुरा भन्नु छ।
हो हो,
शिक्षाको क्षेत्रमा हामीले शिक्षा त हामी परम्परावादी शिक्षा मात्र नभइकन अलिकति आफ्नो नगरको भूमि चिन्ने, आफ्नो नगरको ऐतिहासिक कुरा बुझ्ने र आफ्नो नगरलाई अरू नगरभन्दा फरक के रहेछ भनेर विद्यार्थीले बुझ्नको लागि हामीले स्थानीय पाठ्यपुस्तक निर्माण गरेर 1 देखि 5 कक्षासम्म चाहिँ त्यो पठन पाठन सुरु गराइसकेको छौँ। जसको कारणले दक्षिणकाली नगरपालिकाभित्र महत्त्वपूर्ण मन्दिर कतिवटा छ, त्यो मन्दिरमा कस्तो किसिमको धर्म संस्कृतिहरू छ, जात्रा पर्व कस्तो छ देखि लिएर ऐतिहासिक धरोहरहरू के के छन् भन्ने कुरा चाहिँ हाम्रा विद्यार्थीले योभन्दा अगाडि बुझ्न पाउनुहुन्न थियो,
पढ्न सक्छन् अहिले होइन? हजुर
अहिले तपाईँले दक्षिणकाली नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयमा गएर यी कुराहरू बुझ्नुभयो भने विद्यार्थीहरूले टर्र भन्न सक्ने हामीले बनाएको छौँ।
हजुर, हो। बाँकी प्रश्न म पछि आउँछु सर, आउँछु कर्मचारी आउँछु सर, किन भन्दाखेरि दक्षिणकाली नगरपालिकाको समग्र विषयलाई आज हामी समेट्छौँ नै। र अर्को अलिकति ज्वलन्त सवाल चाहिँ स्थानीय सरकारको आवश्यकता, औचित्य र अपरिहार्यतामाथि प्रश्न उठिरहेको छ सर। यति बेला सङ्घीयतामाथि नै प्रश्न उठिरहेका छन्, धेरैले प्रश्न गरिरहेका छन्। सङ्घीयता आएपछि स्थानीय सरकारमा भ्रष्टाचार बढ्यो भनेर, व्यथिति बढ्यो भनेर चाहिँ आम नागरिकहरूले होइन, आम सरकारवालाहरूले पनि प्रश्न गरिरहेको सवालमा र गत आर्थिक वर्षको अख्तियारको चाहिँ वार्षिक प्रतिवेदन हेर्नुहुन्छ भनेदेखि त्यहाँ परेका मुद्दा उजुरीहरूमध्ये चाहिँ 33% उजुरी स्थानीय सरकारसँग सम्बन्धित छन्, स्थानीय तहसँग सम्बन्धित छन्। यो कुराले के दृष्टान्त गर्छ भने स्थानीय सरकार एउटा भ्रष्टाचारको अगडा पो बन्यो कि भनेर पनि प्रश्न गरिएको छ। यो परिप्रेक्ष्यमा चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकामा चाहिँ यो भ्रष्टाचार छ भनेर त मैले भन्न खोजेको होइन, यद्यपि त्यहाँ छिद्रहरू छन् कि सर, होइन, कर्मचारीले अनियमितता गर्ने छिद्रहरू छन् कि, जनप्रतिनिधिले अनियमितता गर्ने छिद्रहरू छन् कि, त्यसलाई टाल्नु भएको छ कि छैन? जिम्मेवार जनप्रतिनिधिले त भ्रष्टाचार गर्न नदिनु पनि त हो नि सर, होइन? तपाईँको नगरपालिका हो सर, त्यो तपाईँका नागरिक हुन्, तपाईँ त्यसको बाउ हो होइन, अभिभावक हो सर। त्यहाँ कसैले गलत गरिरहेछ भनेदेखि तपाईँले त्यसलाई कराप झाप पार्न सक्ने तागत छ सर?
एकदम। अब तपाईँलाई एउटा कुरा भनौँ, देशको 700 चान्चुनवटा चाहिँ स्थानीय तह छ होइन, 53 स्थानीय तह छ।
753 स्थानीय त हजुर
सायद एकाध कतैतिर त्यो नियतवश भ्रष्टाचार भएन होला भनेर हामीले भन्न सकिन्न, कतै कतै त्यस्तो हुन पुग्यो होला, तर नियतै बनाएर चाहिँ गरे भन्ने कुरा हुँदैन।
हो,
र अब यो स्थानीय तहमा बढी भ्रष्टाचार छ भन्ने खालको चाहिँ जुन एउटा आँकडा निस्केको छ होइन, त्योलाई चाहिँ जनप्रतिनिधिहरू अब जुन एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर महालेखाको पनि केही प्रतिवेदनहरूबाट चाहिँ त्यो पुष्ट्याइ भएपछि तपाईँहरूले पनि यो भन्न खोज्नु भयो हो।
हजुर हो, पुष्टि हुन्छ सर। हो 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 हो।
तर सायद मलाई लाग्दैन त्यस्तो किसिमको चाहिँ सरकार एउटा अधिकार सम्पन्न सरकार, स्थानीय तहको सरकार भइसकेपछि काम गरिसकेपछि
होइन, सिंहदरबारकै सिको गरो कि भन्छन् सर।
होइन, त्यस्तो सिको नै गर्यो भन्नुभन्दा पनि कसैले कतैतिर काम गर्दाखेरि त्रुटि कमजोरी भयो होला, तर नियतैवश भ्रष्टाचारको अखडा बनाउने गरी स्थानीय तहहरूमा कोही पनि जनप्रतिनिधिले गर्नुभयो होला जस्तो मलाई लाग्दैन, होइन।
हो,
यद्यपि दक्षिणकालीको सवालमा कुरा गर्नुहुन्छ भनेदेखि घाम जस्तो छर्लङ्ग छ, यहाँहरूले छर्लङ्गसँग चाहिँ बुझ्न सक्नुहुन्छ कि हामी
छर्लङ्गै हो सर। होइन, हाम्रो अलिक च्यालेन्जिङ कार्यक्रम भएकोले मेयर साहब होइन, हामी पब्लिक अडिट पनि गर्ने त्यहाँ गएर गर्छौँ नै, गर्नुपर्छ नै, हाम्रो दायित्व पनि हो मेयर साहब।
गर्नुपर्छ।
त्यसो मेयर साहबले च्यालेन्ज गर्नुभयो कि त्यहाँनिर अलिकति पनि एक इन्च पनि कालो दाग छैन, सेतो सफेद छ हो।
यदि सेतो सफेद छैन यदि भने होइन, तपाईँहरू जस्तो चाहिँ एउटा चाहिँ मिडियाकर्मीले यहाँ छेउ तपाईँहरूको कमजोरी भएको छ भनेर भनिदिनु भयो भने त्यसलाई भन्न सक्नु पर्यो, तपाईँहरूले भन्नुपर्छ, भन्नुपर्छ होइन, भन्नुपर्छ।
सक्छौँ होइन? सक्छौँ सर, हामी त हामी सक्छौँ।
किनभने सायद स्थानीय तहको सरकार बदनियत भयो भनेदेखि त कुनै व्यक्ति विशेषको मात्र त्यो जिम्मेवारी होइन नि त। यो देशको 753वटा स्थानीय तहको सरकारहरू बदनियत भयो भने त्यो बदनियत मात्र होइन, सङ्घीयता जान्छ, गणतन्त्र जान्छ।
हो, सङ्घीयता खतरामा पर्छ सर।
त्यसकारण के भन्दाखेरि कुनै कमी कमजोरी छ भने मिडियाकर्मी होइन, सञ्चारकर्मी, यी सबैले मिलेर चाहिँ हामीले गणतन्त्र र अब एउटा चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने हो भने हामी सबै मिलेर काम गर्नुपर्छ।
त्यसो भए मेयर साहबको च्यालेन्ज हो, दक्षिणकाली नगरपालिकामा एक इन्च पनि गडबडी छैन
एकदमै एकदमै होइन। तपाईँहरूलाई मैले दक्षिणकाली नगरपालिका सुन्नुहोस् न, मैले तपाईँलाई के भन्छु भने दक्षिणकाली नगरपालिका माता दक्षिणकालीको नामबाट बनेको नगरपालिका, यदि कतैतिर त्यस्तो किसिमको कसैले बदनियत र बदनाम हुने गरी कुनै कर्मचारीले, कुनै जनप्रतिनिधिले कमी कमजोरी गर्छ भनेदेखि अविलम्ब त्यस्ता मान्छेहरूलाई सह्य हुँदैन, होइन, हुँदैन।
हो। त्यसो भए हो, त्यो सही हुँदैन हो। ल सुन्नु सर, अब अहिले सरकारका तीनवटै अङ्ग त्यहाँ स्थानीय सरकारमा छन् होइन, व्यवस्थापकीय पनि छ, कार्यपालिका पनि छ, न्यायपालिका पनि छ।
छन् छन्
तीनवटै चाहिँ अङ्गबाट त्यहाँ गलत भएको छैन हो।
छैन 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 छैन। तपाईँले त्यो कुरामा ढुक्क के हुनुहोस् त भन्दाखेरि मैले भनेको कुरामा मात्र बढी ढुक्क होइन, तपाईँले गर्नुहुन्छ, गर्नुपर्छ, गर्नुपर्छ।
होइन, हामी पब्लिक अडिट त गर्छौँ नि सर, त्यहाँ गएर पब्लिकसँग गएर होइन उनीहरूको गुनासा के छन्, प्रश्न के छन् र उहाँहरूबाट तपाईँहरूबाट केही गलत भएको छ भने त्यसको त खबरदारी हामी गर्छौँ, हाम्रो दायित्व पनि हो सर।
गर्नु ठिक छ।
मेयर साहब, अब अर्को सवालमा जस्तो कि मेयर साहबलाई जिताइएको मात्रै होइन, मेयर साहबलाई विश्वासको भारी बिसाइएको तपाईँमाथि होइन, तपाईँमाथि यति ठुलो भारी चाहिँ तपाईँको काँधमा राखिएको छ सर होइन। तपाईँले अघि पनि भन्नुभयो मेयर साहब, यो नगरपालिका पछि बनेको हो तर छिटो प्रगति गर्नुपर्ने छ सर, काठमाडौँको हो सर यो होइन। यति काठमाडौँबाट यति नजिक परिरहँदाखेरि पनि किन पछि पर्यो भन्ने पनि प्रश्न गर्छन् होइन। विकासमा रफ्तार किन लिन सकेन, मेयर साहबले कतिको पहल गरिरहनु भएको छ, कतिपटक सिंहदरबारका गेटहरू धाउनुहुन्छ मेयर साहबले, आफ्ना मन्त्रीहरू छन् होइन, काङ्ग्रेसको सरकार छ यति बेला प्रदेशमा पनि छ, सङ्घमा पनि छ, अब केही समयपछि काङ्ग्रेसकै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो सवालमा कतिपटक दक्षिणकालीका मुद्दा बोकेर, आम नागरिकका मुद्दा खल्तीमा बोकेर सिंहदरबारका गेटमा धाउनुहुन्छ, ल भन्नुहोस्।
होइन, सबभन्दा ठुलो कुरो अब अहिले तपाईँलाई तपाईँले यो चाहिँ प्रश्न सोध्नुहुन्छ भनेर मैले कतिपटक भनेर चाहिँ गनिनँ, तर यही आर्थिक वर्षमा मात्र पनि
फोन कल्स कतिपटक मन्त्रीलाई फोन गर्नुभएको छ तपाईँले सर,
यही आर्थिक वर्षमा पनि दर्जनौँ पटक हामी मन्त्रालयहरू आएको छौँ, आएका परिणामहरू पनि हामीले पाएको छौँ, सकारात्मक परिणामहरू।
आउनु भएको छ, मुद्दा लिएरै आउनु भएको छ नि सर। भन्नुहोस् भन्नुहोस् सर, खानेपानीमा के गर्नुभयो, सडकमा के गर्नुभयो,
जस्तो चाहिँ मैले सुन्नुहोस् न,
केबल कारमा के गर्नुभयो,
एउटा कुरा चाहिँ के भन्दाखेरि जो हामीले चाहिँ मन्त्रीलाई भेटिसकेपछि कोही तत्कालै राम्रो भएका कुराहरू होलान्, कोही अलिक पछि राम्रो हुनको लागि चाहिँ केही जग बसेको होला।
भन्नुहोस् सर
जस्तो उदाहरणको लागि कृषि मन्त्रीज्यूलाई भेट्दाखेरि यो वर्ष कृषि क्षेत्रमा उहाँले चाहिँ राम्रोसँग बजेट राखिदिनु भएको छ।
के भयो?
कृषि क्षेत्रमा पशुपालनको लागि र कृषि कर्म गर्ने एउटा कृषकहरूको लागि भनेर चाहिँ काम उहाँले एकदम होइन, उहाँले कृषि क्षेत्रको लागि
काम काम सर, काम ठ्याक्कै एक्ज्याक्ट काम भन्नु पऱ्यो तपाईँहरूले। एकदमै ब्याज, न्यूनतम ब्याज दरमा ब्याङ्कसँग सहकार्य गर्ने सुरुवात गर्नु, यो कामको कुरा गर्नु सर।
होइन, पहिला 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 सुन्नुहोस् न, पहिला यस्तो, पहिला त मैले तपाईँले भनेकै प्रश्नमा मन्त्रालयबाट के के आयो भन्ने कुरा नै मलाई टुङ्ग्याउन दिनुहोस् कि।
हजुर हो हो हो
मन्त्रालयमा मैले जो जो मन्त्रीसँग चाहिँ भेटेर उ गरेँ, जस्तो भौतिक योजना मन्त्रीलाई भेट्दाखेरि केही सडकहरूको लागि चाहिँ रकम पऱ्यो भने, कृषि मन्त्रीलाई भेट्दाखेरि अब मैले चाहेको त धेरै थियो होला, तर त्यति नभए पनि भेटेको सार्थकता भएको छ होइन।
पर्यो, भएको छ,
र त्यसै गरी हामीले चाहिँ पर्यटन मन्त्रीलाई पनि भेटेका थियौँ। त्यसको लागि पनि यो डाँडाकाँडामा चाहिँ एउटा पदमार्ग बनाउनको लागि बजेटहरू परेको छ र प्रदेशमा पनि त्यस्तै सबैतिरबाट चाहिँ राम्रोसँग पैसा परेको छ। र मैले स्थानीय तहको नगर प्रमुख आफू भइसकेपछि जुन कृषकहरूलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कम्तीमा पनि ब्याज अनुदान दिने किसिमको चाहिँ कार्यक्रम जोड्नुपर्छ, सुन्नुहोस् न, दिनुपर्छ भनेर चाहिँ जुन नगरसभाबाट पारित गरेर हामीले चाहिँ ब्याज अनुदान कार्यविधि अब हामी सायद 2-4 दिनभित्र टुङ्ग्याएर अगाडि बढ्छौँ।
हो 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 दिनुभएको छैन, अहिले सुरु भइसक्यो सर त्यो। हजुर अगाडि बढ्छ, कार्यान्वयन हुन्छ होइन सर तत्कालै?
बैङ्कसँग हामीले बैङ्कसँग बसेर चाहिँ हामी चाहिँ बसेर चाहिँ कार्यविधि बैङ्कले पनि भने जस्तो बन्नुपर्छ भनेर चाहिँ आज 3 दिन मात्र भयो उहाँहरूसँग बसेर चाहिँ छलफल गरेर यो ब्याज अनुदानलाई व्यवस्थित रूपमा जानुपर्छ भनेर चाहिँ गर्नुपर्छ।
त्यो नमुना काम हो सर, त्यो नमुना काम गर्दा तपाईँलाई स्यालुट छ, तपाईँलाई धन्यवाद पनि छ। किन भन्दाखेरि त्यो कृषिको सम्भावना भएको क्षेत्र हो, पर्यटनको सम्भावना भएको क्षेत्र हो, धार्मिक ऐतिहासिक सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो होइन।
ठिक छ।
पर्यटनलाई आर्थिक उपार्जनसँग, कृषिलाई आर्थिक उपार्जनसँग चाहिँ जोडिरहनु भएको छ सर मेरो सर।
होइन, सबभन्दा ठुलो कुरो पर्यटक भनेको हामीले चाहिँ फोटो खिच्ने, मठ मन्दिर हेर्ने मात्र पर्यटक भनेर जुन बुझाइयो हाम्रो, पछिल्लो समय कृषिमा पनि पर्यटकको रूपमा भित्र्याउन सकिन्छ नि, होइन?
हो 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 हो
मठ मन्दिरमा सकिन्छ, विभिन्न डाँडाकाँडामा लगेर चाहिँ एउटा मनोरम दृश्य देखाएर पनि पर्यटकहरूलाई खुसी बनाउन सकिन्छ।
हो
जस्तो दक्षिणकाली नगरपालिका, यस्तो नगरपालिकाको एउटा डाँडामा पुग्दाखेरि उपत्यकाको चाहिँ सबै सहरहरू छर्लङ्ग देख्न सक्ने, आनन्द हुन सक्ने किसिमका चाहिँ त्यस्ता किसिमका ठाउँहरू चाहिँ हामीसँग छ।
हो त्यो मार्केटिङ गर्नु पर्यो मेयर साहब होइन।
तर मार्केटिङ हामी होइन, त्यही त
हामी मिडियाबाट मार्केटिङ गर्छौँ मेयर साहब, त मेयर साहबले पनि त्यहाँ पूर्वाधार बनाएर हुन्छ कि मेयर साहब, सडक स्तर नै सडकबाट मार्ग बनाएर हुन्छ कि गर्नु भएको छ?
होइन, तपाईँहरूलाई खोइ फुर्सद भने त्यो डाँडाकाँडासम्म जाने, तपाईँ आउनुहोस् न, म देखाउँछु त्यो तपाईँहरूलाई सबै, होइन? कमसेकम एउटा डाँडामा बसेर तपाईँले चम्पादेवी डाँडामा बसेर चाहिँ
ल एउटा टक सो तपाईँसँग मेयर साहब, एउटा टक सो त्यहीँ बसेर गरौँ,
त्यहाँ हेर्नुहोस्, होइन? त्यहाँबाट एउटा चाहिँ घाम छर्लङ्ग लागेको बेलामा पर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर र धेरै जस्तो चाहिँ अब उतापट्टिको पनि नगरपालिकाहरू देख्न पाउने त्यस्तो ठाउँ छ। पर्यटकहरूलाई त्यहाँ पुर्याइसकेपछि त कमसेकम एकपटक गइसकेपछि अर्को पटक त फेरि त्यो खोजी खोजी आउँछ नि।
गइरहन्छन्।
त्यस्तो पवित्र भूमि दक्षिणकालीमा छ। र भर्खरै 10 वर्ष भयो नगरपालिका भएको, तर म नगर प्रमुख भएको त भर्खर 7 वर्षमैमा छ, होइन? तर हाम्रो जिम्मेवारी र नगरवासीको चाहना भनेको के भन्दाखेरि यति पवित्र भूमि नगरपालिकालाई अझ बढी सुन्दर बनाऊँ, अझ व्यावसायिक रूपमा पनि एउटा कृषिदेखि लिएर पर्यटन क्षेत्र पनि बनाऊँ, सबैले बन्द व्यापार यहीँ बसेर गरौँ, सकेसम्म विदेश जान नपर्ने किसिमको सम्भावना यहीँ खोजौँ भन्ने जनचाहना जो अनुरूप काम गर्दैछौँ र सबै काम पुरा भएको छैन, कामहरू एकपछि अर्को हामी अगाडि बढ्दैछ।
हजुर
अवश्य पनि आशा के राखौँ त भन्दाखेरि यो नाम दक्षिणकाली मातासँग जोडिएको छ कि हिन्दू धर्म मान्ने हामी मात्र नभइकन त्यहाँ बौद्ध धर्म मार्गीहरू पनि त्यहाँ हुनुहुन्छ। जस्तो गोरखनाथ गुरु रुम्बुचेले पनि तपस्या गरेको पवित्र भूमि हो गोरखनाथ मन्दिर है।
हजुर हजुर हजुर
त्यस्तो पवित्र भूमि हामी दक्षिणकालीमा मन्दिरहरू छन्।
हो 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 अब हजुर, अब अघि मैले भने जस्तै 33 कोटी देवताको वासस्थान भएको क्षेत्र हो दक्षिणकाली क्षेत्र, दक्षिणकाली मन्दिर विशेष गरेर दक्षिणकाली मातामा दर्शन गर्ने होइन, विश्वास गर्ने, आस्था राख्ने धेरै छन् सङ्ख्या हेर्नु सर, नेपालभरि नै थुप्रैको सङ्ख्या छ होइन, मान्छेको मस्तिष्कमै छ होइन, दक्षिणकाली जानुपर्छ, दक्षिणकाली जानुपर्छ भन्ने नै छ सर।
यो धर्म संस्कृति छन्।
तर हामीले त्यहाँ जाने बाटो सहज रूपमा बनाएका छौँ कि छैनौँ, त्यहाँ गएर दर्शन गर्ने दर्शनार्थीहरूलाई चाहिँ सहजीकरण गरेका छौँ कि छैनौँ, नगरपालिकाले कस्तो भूमिका निर्वाह गरेको छ मेयर साहब?
होइन, एउटा अब दक्षिणकाली माताको मन्दिरमा दर्शन गर्न आउने मात्र कुरा गरिरहँदाखेरि दक्षिणकाली माताको दर्शन गर्न आउनको लागि अहिले तपाईँको यो कार्यक्रम हेर्ने सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु त भन्दा विगत जस्तो अहिले दक्षिणकाली जानको लागि 2 घन्टा लाग्दैन। काठमाडौँको मध्य भागबाट हिँड्नुभयो भने पौने घन्टामा आरामसँग दक्षिणकालीको मन्दिरमा पुग्नुहुन्छ। एउटा कुरा यो भयो।
हजुर
र त्यहाँ गइसकेपछि शनिबार मङ्गलबार भयो भने दर्शन गर्नको लागि लाइन बस्नुपर्छ। लाइन बसिरहँदाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको लागि हामीले चाहिँ एकजना सहयोगी समेत ज्येष्ठ नागरिकलाई दर्शन गर्नको लागि लाइनमा बस्नु नपर्ने व्यवस्था मिलाइएको छ।
हजुर हजुर हजुर
लाइनमा बस्दाखेरि केही कसैलाई केही टाउको दुख्यो, केही ज्वरो आयो कि तत्काल केही भयो भनेदेखि त्यहाँ स्वास्थ्यकर्मीहरू राखेको छ। र अब डाँडाकाँडा मनोरम दृश्यहरू हेरेर चाहिँ ओर्लेर चाहिँ ओहोरदोहोर गर्नको लागि त्यहाँ पार्किङहरूको व्यवस्था जुन छ, यी सबै कुराहरू छन्। तर जति हुनुपर्ने हो पशुपतिनाथको मन्दिरमा जति भएको हो त्यति चाहिँ दक्षिणकालीमा हुन सकेको छैन।
हो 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 हो
तर लक्ष्य चाहिँ हामी चाहिँ अझ त्योभन्दा भिन्न खालको सुविधाहरू चाहिँ दक्षिणकालीमा दिनुपर्छ भनेर अहिले म आफू त्यो मन्दिरको अध्यक्ष नै म आफै छु होइन। आफै भएको नाताले यो चाहिँ के भने माताको सेवा गर्ने जुन अवसर मिलेको समय हो, यो समयलाई चाहिँ कार्यकारी अध्यक्षको हैसियतले म विशेष पहल गर्नेछु।
संरक्षण समिति स्थापना गर्नुभएको छ। हजुर हो, हजुर, त्यो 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 पाटो रह्यो मेयर साहब। अब मेयर साहब भएपछि होइन, एउटा जिम्मेवारी लिएपछि तपाईँले अब आगामी दिनमा के गर्ने भनेर लक्ष्य निर्धारण गर्नुभएको छ, रणनीति निर्धारण गर्नुभएको छ, त्यसअनुसार कार्यक्रम बनाउनु भएको छ होइन मेयर साहब?
गरेको छु, बनाएको छ होइन।
अब 5 वर्षमा होइन, अब दोस्रो पटकको यहाँ चाहिँ निर्वाचित भएपछि यहाँले प्रशासनिक भवन निर्माण गर्दै हुनुहुन्छ, यो सम्पन्न हुन्छ सायद होइन? त्यो सम्पन्न हुन्छ।
अब हामीले ठेक्का लगाएका छौँ 24 महिना, 24 महिनाभित्र 4 महिना लगभग लगभग रनिङ भइसक्यो। अहिले यो 4 महिनाको अवधिमा चाहिँ त्यहाँसम्म जाने प्रशासनिक भवन जाने एउटा वैकल्पिक बाटो र त्यसलाई एउटा कम्पाउन्ड वालको कामहरू ठेकेदारले काम गरिराख्नु भएको छ।
त्यसो हजुरको कार्यकालभित्रमा त्यो निर्माण हुन्छ,
मैले कम्तीमा मेरो कार्यकालको 1-1.5 वर्ष बाँकी हुँदाखेरि नयाँ भवनमा रिबन काटेर चाहिँ सर्ने चाहिँ काम हुन्छ नै।
सरिन्छ।
त्यो कुरा चाहिँ तपाईँ ढुक्क रहनुहोस्। तपाईँहरूको पनि बेला बेलामा चाहिँ यसो चाहिँ उहाँहरूलाई निर्माण व्यवसायीहरूलाई पनि यसो साथ सहयोग दिएर ल अगाडि गर्नु, चाँडै गर्नुहोस् है भनेर भन्ने खालको चाहिँ सबैबाट हुँदाखेरि म ढुक्क छु। उहाँले चाहिँ 24 महिनाको
हो। अब मेयर साहब यहाँ केबल कारको निर्माणको पनि यहाँहरूले सम्भावित अध्ययन गरिरहनु भएको छ होइन? केबल कारले चाहिँ त्यो अर्को पर्यटकीय स्थलमा पुग्नका लागि त्यसलाई सहज वातावरण सिर्जना पनि गर्छ। वडा नम्बर 1 मा त्यो कहाँ पुग्यो मेयर साहब, त्यो कहिले बन्छ?
होइन, सबभन्दा अब निर्माण व्यवसायमा चाहिँ त्यो कम्पनीले जुन केबल कार निर्माण गर्ने कम्पनी हो, जो कम्पनीले अब फाइनल भयो, म कम्तीमा 1-1.5 महिनामा उहाँलाई तागेदा गर्छु।
तपाईँ ताकेता पनि गरिरहनु भएको छ होइन?
तपाईँले मेरो यो दोस्रो कार्यकाल पनि यो केबल कार नगरिकन बिताइदिनुहुन्छ कि क्या हो भनेर म उहाँलाई सोध्छु। उहाँ निराश नहुनुहोस्, म काम गर्दैछु, केही अलिकति प्राविधिक कठिनाइ हुँदो रहेछ, त्यसकारण म यो काम गर्दैछु भनेर उहाँले भन्नुभएको छ।
हजुर,
आशा छ म के कुरामा ढुक्क छु त भन्दाखेरि उहाँहरूले त्यो स्टेसनको लागि 50-60 रोपनी जमिन किनेर त्यसलाई प्लानिङ गरिसक्नुभयो। अब साथ सुरु भएपछि त्यसलाई कतै नरोकिकन नै काम अगाडि बढ्छ भन्ने कुरामा म ढुक्क छु।
त्यो निर्माण हुन्छ।
एक वर्ष बढीमा 1.5 वर्षभित्र उहाँले केबल कार पनि चलाउनुहुन्छ भन्ने कुरामा म आफू ढुक्क छु।
हजुर। अब अघि यहाँले भने जस्तै सार्वजनिक शिक्षाको सुधार एउटा चुनौतीको रूपमा देखिएको छ, किन भन्दाखेरि यो अहिले चाहिँ सार्वजनिक विद्यालयभन्दा बढी आकर्षण चाहिँ निजी विद्यालयहरूमा देखिन्छ मेयर साहब। त्यहाँका लोकल नागरिक, त्यहाँका चाहिँ लोकल सिटिजनहरूलाई, त्यहाँका लोकल नागरिकहरूलाई चाहिँ नि हामीले सार्वजनिक विद्यालयमा गुणस्तरीय शिक्षा पाइन्छ भनेर विश्वस्त दिलाएका छौँ मेयर साहब। कति प्रतिशत नागरिकहरू चाहिँ हाम्रा नागरिकहरू, दक्षिणकाली नगरपालिका निवासीहरू, त्यहाँका नागरिकहरू चाहिँ कति प्रतिशत नागरिकहरूले त्यहाँका लोकल, त्यहाँका चाहिँ सार्वजनिक विद्यालयमा अध्ययन गरेका छन् मेयर साहब?
होइन, सबै होइन, एउटा कुरा अब तपाईँले सोधेको प्रश्नमा के भन्दाखेरि संस्थागत विद्यालयमा पढ्ने पनि नगरवासी नै हो, नगरकै बासिन्दाको छोराछोरी हो।
होइन, हामीले प्रमोट गर्नुपर्ने त मेयर साहब।
सार्वजनिक विद्यालयमा पढ्ने पनि त्यो रह्यो। तर कुरो रह्यो त्यो के भने अब सरकारी अनुदानबाट तलब भत्ता खाएर जुन पठन पाठन गर्ने सरकारी विद्यालयहरूलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ जनताले भनेअनुसारको शिक्षाको अनुभूति गर्ने गरी काम गर्नको लागि चाहिँ नगरपालिकाले साल बसाल करोडौँ करोड पैसा जुन खर्च गर्छ त्यो सङ्घीय सरकारले पठाएको भन्दा पनि स्थानीय तहले पनि थप बजेट त्यहाँ व्यवस्थापन गर्छ नि।
हजुर हजुर
यसलाई व्यवस्थित गर्ने दायित्व हामी जनप्रतिनिधिको मात्र होइन, अभिभावकदेखि लिएर चाहिँ सबै राजनीतिक दलको पनि त्यो जिम्मेवारी भएको कारणले सायद 2-3 वर्ष यतातिर आइसकेपछि चाहिँ सरकारी विद्यालयहरूमा उल्लेखनीय सुधार भएर आएको छ भन्ने कुरा म तपाईँलाई ढुक्कसँग भन्न सक्छु।
भएको छ।
होइन, सुन्नुहोस् न,
होइन, सरकारी विद्यालयमा एउटा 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 परिपाटी मेयर साहब, एउटा परिपाटी छ कि मेयर साहब, होइन?
अहिले मैले
सरकारी विद्यालयका शिक्षकहरू, सरकारी विद्यालयका कर्मचारीहरू चाहिँ सरकारी मतलब त्यो सरकारसँग जोडिएका चाहिँ अलिक कामचोर हुने, अलिक ठगाउने, होइन? उनीहरूले चाहिँ राम्रोसँग जिम्मेवार भएर काम नगर्ने देखिन्छ कि मेयर साहब। त्यसको नियमन क्या मेयर सर, त्यो नियमन चाहिँ मेयर साहबले कसरी गरिरहनु भएको छ सर?
होइन, त्यो मात्र होइन, तपाईँकै मात्र भनाइ मात्र नभइकन अझ तपाईँलाई मैले थप सहयोग के गरेँ त भन्दाखेरि सरकारी विद्यालयमा आफू टिचर हुने, आफ्नो बच्चा डोड्याएर बोर्डिङ स्कुलमा छिराएर अनि आफू सरकारी विद्यालयमा जाने जुन परिपाटी छ नि, त्यो हामी त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्रयासहरू थालनी गरेका छौँ।
हो, त्योभन्दा लज्जास्पद मेयर साहब हेर्नु त गर्नु भएको छ। खारेज गर्नुहोस् मेयर साहब, तिनीहरूलाई सर गर्नुहोस्, तिनीहरूलाई हटाउनुहोस् मेयर साहब, ती कर्मचारीलाई।
थालनी गरेँ होइन, मैले अहिले सर्वै गर्ने भन्नु मात्र एउटा विकल्प होइन। सरुवा गर्दाखेरि पनि अन्त गएर पनि त्यो रोग सर्छ भने त्यो नसार्ने, हामी नै सुधार गर्ने, उहाँहरूसँग बसेर सल्लाह गर्ने, खुला छलफल गर्ने, त्यो त लाज मर्नुहुन्छ नि त होइन।
आफैलाई विश्वास नगरेको जस्तो हुन्छ नि त।
हो हो हो।
आफूले पढाइराखेको विद्यालयमा नपढाएर
अब मेयर साहब, हजुर, अब तपाईँबाट म अलिकति च्यालेन्जिङ अन्तर्वार्ता गर्न खोजिरहेको छु मेयर साहब, किनकि तपाईँले अलिकति चुनौती पनि दिएर भन्नुपर्छ, जस्तो कि भ्रष्टाचारमा तपाईँले जस्तो चुनौती गर्नु पनि मेयर साहब अनियमितता भएको छैन होइन, त्यहाँ कतै पनि अनियमितता भएको छैन र जनपक्षीय काम पनि अपेक्षा हुन्छ कि मेयर साहब होइन।
होइन सबभन्दा
जस्तो कि ज्येष्ठ नागरिकहरूलाई तपाईँहरूले फ्री हेल्थ टेस्ट गर्नुहुन्छ महिनाको एकपटक होइन, त्यस्ता सुधारका काम गर्नु पर्यो मेयर साहब।
होइन, तपाईँलाई मैले अब यो तपाईँले सोधेको उत्तर मैले दिने हो, तपाईँले त्यसलाई च्यालेन्ज महसुस गर्नुहुन्छ भने मैले भन्नु केही छैन। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि जुन ठाउँमा आफू नगर प्रमुख भएर बसिरहेको छ त्यो ठाउँमा एकदमै क्लियर छ है, सबै कुरा सफा छ है भनेर चाहिँ मैले तपाईँलाई भनिरहेको छु है। कुनै कुरा तपाईँहरूलाई त्यस्तो लाग्यो भनेदेखि तपाईँहरूले प्रत्यक्ष निगरानी गर्न सक्नुहुन्छ भनेर मैले भनेँ।
हजुर,
र अर्को कुरा त के भन्दाखेरि अब जुन एउटा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, कृषि खानेपानीको हरेक वडामा होइन खानेपानीका ट्याङ्कीहरू हामीले विस्तार गरेको छौँ।
खानेपानी छ मेयर साहब त्यहाँनिर? खानेपानी
एउटै वडामा 20औँ 30औँ ट्याङ्कीहरू पनि छन्।
भने प्रत्येक घरमा खानेपानीको आपूर्ति नगरपालिकाले गरिदिएको छ?
अब सबै घरमा एक धारो पुर्याउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। सबै घरमा एक धारो नपुगे पनि खानेपानीको त्यस्तो हाहाकार अरू नगरपालिकामा जस्तो दक्षिणकालीमा छैन, किनभने दक्षिणकालीको पानी नै ललितपुर आएर खाइराखेको छ भने दक्षिणकालीमा त्यस्तो पानीको स्रोतको कम छैन।
छैन, छैन, हुँदैन। अब मेयर साहब, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ, अलिकति तपाईँबाट केही सटिक जवाफको अपेक्षा गर्छु म केही सवालहरूमा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेयर साहबको लागि राजनीति के हो, एकदमै सटिक इन अ सिङ्गल वर्ड।
होइन, राजनीतिक भनेको एउटा चाहिँ सेवा हो। सेवा नगरवासी होस् देशवासी होस् उहाँहरूलाई सेवा गर्ने एउटा माध्यम हो। अरू कुनै चाहिँ एउटा चाहिँ रोजगारी लिने अब सुविधा खोज्ने ठाउँ होइन, एउटा सेवा दिनको लागि एउटा माध्यम हो राजनीति।
हजुर हजुर। हो, अब मेयर साहब एउटा उत्कृष्ट जनप्रतिनिधि पनि भएको हिसाबले उत्कृष्ट जनप्रतिनिधि बन्नको लागि चाहिने क्वालिटिजहरू, तिनवटा क्वालिटिज के के हुन्, तिनवटा विशेषताहरू के के हुन् मेयर साहब?
होइन, सबभन्दा ठुलो कुरो त्याग एउटा, किनभने मैले चाहिँ त्यो ठाउँमा नगर प्रमुख हुँदाखेरि मैले मेरो परिवारलाई मात्रै हेर्ने, मेरो नाता कुटुम्बलाई मात्रै हेर्ने, मेरो घेराभित्रका मान्छेलाई मात्रै हेर्ने किसिमको भन्दा त्याग सबैको लागि सक्नु पर्यो र उत्तरदायी हुनु पर्यो।
त्याग हो। हजुर, त्याग गर्न सक्नु पर्यो। अर्को उत्तरदायी हुनु पर्यो मेयर साहब, जनताप्रति, परिवारप्रति होइन।
होइन, त्याग मात्र ठुलो होइन, सबैमा उत्तरदायी हुनको लागि चाहिँ अघि तपाईँले भनेकै जस्तो विभिन्न लोभ लालचमा बसेर
त्यो च्यालेन्ज हो मेयर साहब होइन, अहिलेको जमानामा होइन।
अनि कसैको लागि अब देशैभरि एउटा चाहिँ भ्रष्टाचारका कुराहरू चाहिँ जुन निस्किरहेको बखतमा हामीले त्यस्तो भ्रष्टाचारको जग कहाँ कहाँ छ भनेर चाहिँ खोज्न सक्नु पर्यो होइन।
हो,
राजनीतिलाई चाहिँ के भन्दाखेरि सेवा गर्ने एउटा माध्यम हो।
त्यो छिद्र खोज्न सक्नु पर्यो मेयर साहब,
मैले यो सेवा गरिरहँदाखेरि कतै पनि मैले त्रुटि कमजोरी गर्नु हुँदैन, जो कि मालिकलाई चित्त दुख्ने काम मबाट हुनु हुँदैन।
अस्त्र।
मालिक भनेको त आखिर जनता नै हो नि।
हो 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 हो
हिजो हामीलाई भोट दिनको लागि भनेर खाइ नखाइ दिन रात निन्द्रा नभनिकन भोट हाल्नेहरूको मनमा पनि त चसक्क हुने गरी मैले गल्ती गरेँ, मैले कमजोरी गरेँ भने त उहाँहरूलाई चित्त दुख्छ, उहाँहरूको आँखाबाट आँसु आउँछ।
हो हो। अब हो,
त्यसकारण के भन्दाखेरि मैले होस पुऱ्याउनु पर्ने भनेको कुरा।
दोस्रो त्यो भयो, तेस्रो के हो मेयर साहब?
तेस्रो भनेको के भन्दाखेरि एउटा चाहिँ हामी सबैलाई चुनाव जितिसकेपछि आफूलाई शासकको अनुभूति हुन्छ होइन। हामी शासक त हुँदै होइनौँ, हामी त सेवकै हौँ। सेवकले जनताको मर्का परेको बखत घर दैलोमा पुगेर सेवा दिन सक्यो जस्तो चाहिँ
तपाईँ सहज पहुँचमा हुनुहुन्छ मेयर साहब। तपाईँलाई फोन गर्दाखेरि नागरिकले कुनै समस्याबाट फोन गर्यो भने मेयर साहब मलाई यो समस्या पऱ्यो भन्यो भनेदेखि कति समयभित्रमा मेयर साहबले त्यो समस्याको समाधान गर्नुहुन्छ?
होइन। म तपाईँलाई एउटा कुरा भन्छु, कोभिडको टाइममा कुनै पनि जनप्रतिनिधिले कोभिड लागेको बिरामीको घर घरसम्म पुगेर चाहिँ सेवा दिन कसैले कबुलियत गरेको त थिएन नि।
ट्याके थिएन,
कोभिड आउँछ भनेर पनि कसैले अनुभूति गरेका थिएन नि। तर दक्षिणकाली नगरपालिकाको जनप्रतिनिधिहरूले कोभिड लागेको बिरामीको एउटा स्वास्थ्य मापदण्डलाई पनि अझ नागेर उहाँहरूको घर घरमा पुगेर सेवा दिनको लागि जुन हामीले काम गऱ्यौँ, समस्या भने त्योभन्दा ठुलो के हुन्छ?
गर्नुभयो
कतैतिर केही दुर्घटना भयो भनेदेखि हामी त्यहाँ पुग्छौँ होइन।
होइन। नागरिकले अपेक्षा गर्ने कुरै त्यही हो मेयर साहब।
नागरिकले राति 12 बजे कसैले फोन गर्नुभयो भने त्यो ठाउँमा हामी चाहिँ फोन उठ्छ कि उठ्दैन भन्ने कुरा त तपाईँहरूले ट्राई गर्नुहोस् होइन, अनि मात्र विश्वास हुन्छ नि त होइन।
फोन उठ्छ
तर उठेर हामी त्यो सेवा दिइरहेका छौँ एकदमै एकदमै होइन।
हो, ग्यारेन्टी हो। कुनै पनि समस्या कुनै पनि नागरिकले कुनै पनि समयमा फोन गरेर मेयर साहब मलाई यो समस्या भयो भन्यो भनेदेखि तत्काल त्यसको होइन समाधानतिर लाग्नुहुन्छ मेयर साहब होइन?
एउटा तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् त भन्दाखेरि फोनको पनि केही प्राथमिकता त हुन्छ नि है। अब यो मैले टेलिभिजन मार्फत होइन, लोकप्रिय टेलिभिजन मार्फत सबै फोन भनेर भन्नुभन्दा पनि जुन एउटा कस्तो मान्छेले फोन गरिराख्नु भएको छ होइन, त्यो एउटा त हुन्छ नि त होइन।
त्यो अनुसार चाहिँ गरिन्छ। अब कुनै कुनै फोनले अनावश्यक पनि दुःख भइरहेको हुन्छ, राति नभएको कुरा पनि ले पनि फोन गरिरहेको हुन्छ होइन। तर के भन्दा सिरियस कुरामा हामी सधैँभरि उत्तरदायी छौँ, लिन्छौँ तर लिइराखेका छौँ।
तत्काल एक्सन लिनुहुन्छ होइन? हो, अब हजुर,
उदाहरणको लागि मैले कोभिडको टाइम मात्र तपाईँलाई भने, त्योभन्दा खतरा के छ?
हो
कोभिडको टाइममा सबभन्दा राम्रो काम उपत्यकामा गऱ्यो भनेदेखि दक्षिणकालीले गर्यो भने त काम गरेको होइन, त्यो त छ नि, केही छ होइन।
गर्नुभयो, तपाईँले गर्नुभयो, त्यसको नेतृत्व तपाईँलाई धन्यवाद छ मेयर साहब होइन? तपाईँ धन्यवादको पात्र, तपाईँ धन्यवाद स्वरूप तपाईँलाई फेरि जिताइएको हो नि त सर,
अब त्यस कारण के भन्दाखेरि मैले के भन्छु भन्दाखेरि जनप्रतिनिधि एउटा सेवा गर्ने एउटा मौका प्राप्त गरेको एउटा माध्यम हो। यो सेवा गर्ने अवसर, नगरवासीको सेवा गर्नको लागि जुन अवसर मिलेको छ, यसको सही सदुपयोग गरेर कालान्तरसम्म पनि जनप्रतिनिधिको नाममा कलङ्क नआउने गरी,
गर्नुहुन्छ होइन? एक इन्च पनि तपाईँले अघि पनि प्रतिबद्धता गर्नुभएको छ, कालो दाग चाहिँ मोहन बस्नेतै बोक्दैन,
नलाग्ने गरी बोक्दैन। त्यो कुरामा तपाईँले उनीहरूले गर्नु छैन कुनै
त्यो च्यालेन्ज छ तपाईँको। हस् ल मेयर साहब, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। अब थोरै दुईटा प्रश्नबाट यहाँको एकदम सटिक जवाफको अपेक्षा गर्छु म। मेयर साहबको राजनीतिमा आदर्शवान पुरुष कसलाई लिनुहुन्छ? व्याख्या नगरिकन ठ्याक्कै ठ्याक्कै जवाफ दिनुहोस्।
होइन। सबभन्दा ठुलो कुरो त अब होइन, यो मुलुकमा आदर्शवान पुरुषको भनेर भन्दाखेरि मैले अब रोज्नुपर्ने अवस्था आउँछ होइन।
हजुर
रोज्दाखेरि चाहिँ यसले यतातिर लाग्दो रहेछ भन्ने खालको जुन कुरो हुन्छ, त्यस कारण मैले चाहिँ सबै आदर्श पुरुषहरूलाई म उच्च सम्मान गर्ने, चाहे त्यो मेरो पार्टीको शीर्षस्थ नेताहरू होस्, चाहे मेरो विपक्षमा रहेका अरू पार्टीका नेताहरू पनि, नेतृत्व तहमा रहेका सबैलाई कालान्तरसम्म पनि जनताले
हजुर, तपाईँको नजरमा दक्षिणकाली नगरपालिका, सिङ्गो नगरपालिका के हो? एक शब्दमा भन्दाखेरि तपाईँको लागि के छ, तपाईँको लागि कति प्यारो छ भन्ने कुरा।
होइन, एउटा होइन, म त के भन्छु भने स्वर्गको बगैँचा भनेर हामी चाहिँ स्वर्गको बगैँचा नामको एउटा विद्यालय, त्रिभुवन आदर्श माध्यमिक विद्यालय भनेर चाहिँ तत्कालीन त्यतिखेर राजाको कालमा पनि भएको एउटा ठाउँ हो।
हजुर
त्यो विद्यालय मात्र थियो भनेदेखि दक्षिणकाली नगरपालिका, सिङ्गो नगरपालिका नै एउटा स्वर्गको बगैँचा हो। स्वर्गभित्र बस्नुहुने सबै नगरवासीलाई यथोचित साथ सहयोग दिँदै अझ बढी स्वर्गमा बसेको अनुभूति दिलाउने
हस् ल, त्यो स्वर्गलाई अझै स्वर्ग सिँगार्ने, त्यो फुलबारीलाई अझै सिँगार्ने माली हो तपाईँ, त्यो माली होइन तपाईँ?
त्यसरी म एकदमै माली, म सेवक भनेपछि चाहे माली पनि हुनसक्छ र अरू पनि हुनसक्छ होइन। धेरै त्यहाँ जे काम पर्छ नि, अब कहिलेकाहीँ फुल बगैँचा गर्दाखेरि माली हुन्छ भनेदेखि फलामको काम गर्दाखेरि लोहाकर्मी हुनसक्छ होइन। विभिन्न काम गर्नुपर्ने हुन्छ त होइन। ढुङ्गाको काम गर्दाखेरि डकर्मी होइन।
हस् हस् मेयर साहब, तपाईँ
यो सबैको रूप लिएर नगरवासीको सेवा गर्नको लागि म तयार छु, जतिखेर पनि म तयार छु, रात दिन जुनसुकै बेला पनि तयार छु। र यति भन्दै अब नगरवासीले मलाई नगर प्रमुख बनाएर एकपटक होइन दोस्रो पटक नगर प्रमुख बनाएर तपाईँको यति महत्त्वपूर्ण टेलिभिजन मार्फत एउटा चाहिँ अन्तर्वार्ता दिने जुन अवसरसम्म चाहिँ मलाई दिलाउनु भयो, म त्यसको लागि पहिलो कदम त दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नै हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। दोस्रो तपाईँले सम्झेर मलाई यहाँ बोलाउनु भयो, तपाईँलाई पनि ढुङ्गेलजीलाई पनि म हार्दिक धन्यवाद भन्दै
हस् मेयर साहब, ल तपाईँलाई शुभकामना।
आगामी दिनमा मलाई तपाईँले बिर्से पनि दक्षिणकाली मातालाई नबिर्सनुहोला र दक्षिणकाली माताको चाहिँ जुन मन्दिर भएको नगरपालिकालाई यो टेलिभिजन मार्फत म कसरी सघाउ पुर्याएर चाहिँ त्यसलाई पवित्र बनाऊँ भन्ने उद्देश्य राख्नुहोला।
हो हो होइन, हामी आउँछौँ नै मेयर साहब, हामी आउँछौँ, हामी चाहिँ तपाईँले गरेका सकारात्मक पक्षहरूलाई पहल गर्छौँ, कामको प्रचार प्रसार गर्छौँ र नकारात्मक कामहरूलाई हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ र तपाईँलाई सकारात्मक बन्नका लागि सुझाव पनि प्रदान गर्छौँ।
ठिक छ। होइन, सबभन्दा
यदि गर्नुभएको छ भने, गलत गर्नुभएको छ भने।
तपाईँले जब इन्टरभ्यू लिन बोलाउनु भएको छ नि, केही न केही संवेदनशील कुराहरू त इन्टरभ्यूमा हुन्छन् नै होइन।
हजुर हो हो,
त्यसको एउटा खबरदारी र आगामी दिनमा दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मात्र नभइकन त्यहाँका जनप्रतिनिधिहरू उत्तरदायी भएर, जनताप्रति उत्तरदायी भएर काम गरून् भनेर भन्नको लागि सल्लाह सुझाव र धेरै सहयोगहरू तपाईँहरूले दिनुहोस् न, त्यो कुरामा हामी अगाडि बढ्छौँ।
हस् हस् मेयर साहब, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँसम्म आइदिनु भयो, हार्दिक धन्यवाद मेयर साहब।
धन्यवाद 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 धन्यवाद।
आदरणीय दर्शकहरू, आजको युग रूपान्तरणको विशेष श्रृङ्खलाको आज हामी अन्तिम चरणमा आइपुगेका छौँ। आजको विशेष श्रृङ्खलामा हामीले दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूसँग बहस गऱ्यौँ। आजको विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो।
प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।